धेरैजना मेरो फलोवर्सहरूले क्वेसन गर्नुभएको रहेछ, नाना तपाईँहरूको फ्रेन्डसिप चाहिँ स्कुलबाटै तपाईँहरू फ्रेन्ड्स भएको हो कि तपाईँहरूको कसरी स्टार्ट भयो फ्रेन्डसिप, तपाईँले मिनी भ्लग बनाएर भनिदिनुहोस् न भन्नुभएको रहेछ है। So hey everyone, welcome to my mini vlog। आजको मिनी भ्लग भनेर स्टार्ट गर्दैछु गुड मर्निङबाट। सो गुड मर्निङ तपाईँहरू सबैजनालाई। तपाईँहरूले हेर्दा गुड आफ्टरनुन, गुड नाइट हुनसक्छ र आजको भ्लग स्टार्ट गर्दैछु गुन्द्रुकको झोल विथ मामसँग। सो आजको दिनमा मैले धेरै कुराहरू गर्नुपर्नेछ, धेरै जग्गा पनि जानुपर्नेछ। सो तपाईँहरू पनि मैले बनाएको गुन्द्रुकको झोल साथै माम, अन्डा अनि धेरै कुरा इन्जोय गर्नुहोस् होला। सो हाम्रो चाहिँ ड्युटी छुट्टी भइसकेको छ। 4:30मा निक्लिँदाखेरि चाहिँ यस्तो डरलाग्दो घाम लागिरहेको थियो। मौसम देखेर यस्तो खुसी लाग्यो है, कन्टेन्ट बनाउनु दामी हुने रहेछ भनेर सोच्दै थिएँ। लुफी त फोनमा बात गर्दै टुप्लुक्क आइपुगेछ। रुथ चाहिँ निक्लेकै थिएन है, I think ऊ अलिक निक्लिँदै होला अफिसबाट। सो हामी दुईजना गफ गर्दै थियो, रुथ पनि ठ्याक्कै आइपुगेछ। सो अब चाहिँ हामी कन्टेन्ट बनाउनुतर्फ लाग्यो। सो र यो तपाईँहरूले सोध्नुभएको क्वेसन है, तपाईँहरू चाहिँ स्कुलदेखिकै साथी हुनुहुन्छ नाना भन्नुभएको रहेछ है। सो हामी चाहिँ स्कुलबाटै चाहिँ साथी चाहिँ होइन है, हामी फ्रेन्डसिप भएको पनि 2 इयर्सहरू मात्रै हुँदैछ। हामी चाहिँ कसरी भेट्यो भन्दाखेरि चाहिँ है, सो हामीलाई चाहिँ हामी भेट्नु चाहिँ हाम्रो डेस्टिनी होला जस्तो लाग्छ मलाई चाहिँ है। किन भन्दा हाम्रो फ्रेन्डसिप यति साह्रो छिटो स्ट्रङ भयो कि हामीले सोचेको पनि थिएन हामी यति साह्रो अगाडि बढ्छ, यति साह्रो हाम्रो फ्रेन्डसिप स्ट्रङ हुन्छ होला भनेर है। हामी बिचमा धेरै कुराहरू भयो, धेरै झगडाहरू भयो, फाइटहरू भयो, बट हामीले त्यो कुराहरूलाई कहिले इगोमा राखेन है। सो नराखी हामीले हाम्रो फ्रेन्डसिपलाई अगाडि बढायो है। सो यहाँ चाहिँ हुनुहुन्छ हाम्रो उमेश सर है, हाम्रो नयाँ ग्रुपको मेम्बर हुनुहुन्छ उहाँ है। अन्त हामी कन्टेन्टको लागि जाँदै थियो। सो हाम्रो फ्रेन्डसिप चाहिँ कसरी स्टार्ट भयो भन्दाखेरि चाहिँ है, हाम्रो फ्रेन्डसिप चाहिँ ड्युटीबाट स्टार्ट भएको हो। रुथ र म चाहिँ एक्चुअलमा ड्युटी हाम्रो पोस्टिङ गान्तोक भएको थियो। सो त्यही कारणले हामी जोइनिङ गर्नु जाँदा चाहिँ हामीले लुफीलाई भेटेको हो है। सो लुफी चाहिँ त्यहाँ अफिसमा अलरेडी अगाडिदेखि काम गर्थ्यो। अन्त हामी गयो है, त्यो जाँदाखेरि चाहिँ ऊ पनि भिडियोजहरू भर्खर स्टार्ट गरेको रहेछ। सो त्यही भएर हामी तिनजनाको एकदमै बेसी भाइब्स मिलेको कारणले गर्दाखेरि चाहिँ हाम्रो फ्रेन्डसिप स्टार्ट भएको हो। सो अब चाहिँ तपाईँहरूले सोध्नुभएको अर्को क्वेसनको एन्सर दिन चाहन्छु है। तपाईँले भन्नुभएको थियो तपाईँको फ्यामिली मेम्बर्सहरू सबै देखाउनुहोस् न भनेर। यताको क्युटी चाहिँ हो मेरो भदैनी है। सो मैले अस्ति पनि तपाईँहरूलाई भनेको थिएँ मेरो फ्यामिलीमा चाहिँ दाजु दिदीहरू हुनुहुन्छ भनेर है। सो दाजुको चाहिँ नानी पनि यत्रो छ है, तपाईँहरूलाई आज देखाउँदैछु। सो त्यस पछाडि म लागेँ हस्पिटल, फेरि इमर्जेन्सी जानु पर्यो किन भन्दाखेरि बाबाको दबाई सकेको थियो। सो दबाई लिनुको लागि म पुगेँ सोकेथाङ हस्पिटल है। अनि चाहिँ भाउजूलाई पनि आज चाहिँ म देखाउनेवाला छु। सो मेरो क्युट सा भदैनीको चाहिँ नङहरू एकदमै डट्टी भएछ। सो फुपू त हो, कति माया लाग्छ है आफ्नो भदैनीको, दिनु रेडी पारिदिनु, नक्कली बनाउनु पुरा मनपर्छ नि त। सो त्यही भएर आफ्टर that मेरो भदैनीको होमवर्क पनि पेन्डिङ थियो। अन्त उसले चाहिँ टेबल निकाल्दै थियो है, छोरा म निकाल्छु भनेर मैले निकालिदिएँ है उसको टेबल। सो टेबल बेगर चाहिँ अहिलेको नानीहरू चाहिँ यति बेसी अन्डरस्ट्यान्डिङ अन्त यति बेसी एक्टिभ छ कि उसलाई टेबल बेगर भुइँमा चाहिँ लेख्नु सक्दैन अरे। सो हामी चाहिँ पहिला काठको पिरामा बसेर लेखिन्थ्यो है। सो यता चाहिँ हुनुहुन्छ मेरो भाउजू है, अन्त खिर बनाउनु हुँदै थियो। आमा पनि गान्तोक आउनुभएको त तपाईँहरूलाई यादै भएको कुरा हो है। तपाईँहरूलाई अब म अर्को भ्लगमा चाहिँ मेरो दाजु देखाउँछु है। दाजु चाहिँ घरमा हुनुहुन्थेन, त्यही भएर मैले भ्लग गरिनँ। अन्त दिदी चाहिँ अहिले यता हुनुहुँदैन, बाहिर हुनुहुन्छ। सो दिदीलाई चाहिँ अब जहिले यता आउँछ त्यही। तपाईँहरू कतिजनालाई झालमुरी एकदमै मनपर्छ, गिलो चटपटे? सो यस्तै हाम्रो ग्रुपमा पनि लुफीलाई चाहिँ गिलो चटपटे एकदमै मनपर्छ। सो म चाहिँ जङ्क फुडहरू बेसी खाँदिनँ, तर पनि साथीलाई साथ दिनुको लागि आइसकेको छु पुच्का र झालमुरी खानुको लागि। सो तपाईँहरूलाई आज म देखाउँदैछु है, यस्तो दामी झालमुरी चाहिँ कहाँ पाउँछ भन्दाखेरि चाहिँ तपाईँहरू जालीपुल आउनुभयो भने चाहिँ पाउनुहुनेछ यहाँनिर नानाको दोकानमा है। एकदमै मिठो झालमुरी पाउँछ। सो तपाईँहरू पनि आएर खानुहोस् होला। सो यदि तपाईँहरूलाई पनि यस्तै डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू हाम्रो बारेमा जान्नु मन छ भने तपाईँहरू कमेन्टहरू गर्नु सक्नुहुन्छ। Thank you for watching, bye bye।